नमस्कार है, म फेरि पनि हजुरहरू आँखा खोल्नलाई अर्को भिडियो लिएर आएको छु। तपाईँहरू जुन छ नि भ्रमित भएर चलिरहनु भएको छ, तपाईँहरू के गर्नुभएको छ भने कुनै पनि कुरा अब तपाईँले नजान्दा के हुन्छ, कुनै पनि कुराहरू तपाईँले सिक्न खोज्दाखेरि जस्तो कि मैले तपाईँलाई लिङ्कहरू हालिदिएको छैन, तपाईँले जान्नुहुन्न, के जान्नुहुन्न, तपाईँले हिन्दीमा हालिदिएको छु, कति हिन्दीमा जान्नुहुन्न, अनि इङ्ग्लिसमा हालिदिएको छु, इङ्ग्लिसमा जान्नुहुन्न। अनि तपाईँको समस्या के छ तपाईँहरूको भने तपाईँहरू नेपाली हुनुहुन्छ कि बुढो होस् कि पाको होस् कि 80 वर्षकी बुढीले यो हेर्न सक्नुहुन्छ, हेरेको हुन सक्नुहुन्छ है क्लिक गरेर, किनकि आजकलका जमाना मोबाइल नभएको कोही छैन, फेसबुक नभएको धेरै छैनन्, फेसबुक नभएको मान्छे लगभग लगभग हुन्न है, युट्युब पनि होला कतिका के होला। अनि तपाईँहरूको बुद्धिमा के आउँछ भने यो पहिला हेरो माथिपट्टिको, अनि जान्दिनँ, मैले त जान्दिनँ कसरी हेर्ने र मलाई थाहा छैन भने यति भ्रमित भएर चल्नु भएको छ कि केवल तपाईँले के देख्नुभएको छ भने पैसो पैसो पैसो, ओ पैसो पैसो पैसो, ओ पैसो पैसो पैसो, पैसाको पुजारी हुनुहुन्छ क्या तपाईँ? भगवानको पूजा होइन, तपाईँले पैसाको पूजा गर्नुभएछ के। बिहान उठो पैसो पैसो पैसो। तपाईँलाई थाहा छ होइन धर्म कसरी लाउँछ भन्ने थाहा छ, अर्कालाई दान दिए हुन्छ भन्ने थाहा, धर्म लाउँछ भन्ने थाहा छ होइन। कतिचोटि दान दिनुभयो अहिलेसम्म, कसलाई दान दिनुभयो अहिलेसम्म? कलियुगमा मान्छे यति भ्रष्ट बुद्धिको हुन्छ अरे कि कसैलाई दान दक्षिणा दिने भने कसरी कल्याण हुन्छ भन्ने थाहा छैन कि मान्छेलाई। तपाईँलाई यहाँ बसी बसी तपाईँलाई एक रुपियाँ खर्च नगरिकन मन्दिरमा नगइकन यहाँ कति ठुलो धर्म लाउँछ है। भगवान्ले सृष्टि गर्नुभएछ तपाईँलाई घर बसी बसी माया गर्ने, घर बसी बसी यताउता हिँड्दा डुल्दा यताउता खाँदा बस्दा माया गर्ने, माया गरेर धर्म लाउँछ, माया गरेर नाची नाची स्वर्ग जान पाइन्छ। भगवान्ले दिनुभएछ तपाईँलाई त्यस्तो जीवन। तपाईँ जानुहुन्छ बिहान उठेर मूर्ति पूजा गरेर कता कता दुःख पाएर डाँडा काँडा उक्लेर कता जानुहुन्छ है। तपाईँलाई भ्रमित हुनुहुन्छ क्या। त्यो पूजा भनेको मन्दिरमा गएर मूर्ति चढाएर अबिर केसरी गरेर त्यहाँ टिको लाएर धर्म हुन्न क्या, टिको लाउने त्यसरी धर्म हुन्न क्या। धर्म भनेको तपाईँले भगवान्लाई माया गर्ने, भगवान्को पूजा गर्ने, प्रशंसा गर्ने, जय जयकार गर्ने, अनि ध्यान गरेर भगवान्को भक्ति गर्ने, अनि कुनै न कुनै दिन तपाईँको जहिले सक्नुहुन्छ त्यो दिन तपस्या गर्ने। जति छिटो तपस्या गर्नु उति राम्रो हो, नत्र कहिले गर्नुहुन्छ तहिले गर्नु त तपाईँको निर्णयमा हो। बाँकी चाहिँ तपाईँले भक्तिभावपूर्ण जीवन जिउनु पर्छ के, नत्र तपाईँ स्वर्ग जानुहुन्न। अब तपाईँहरू कतिसम्म भ्रमित भएर चल्नुभएछ भने ला मैले त इङ्ग्लिसै जान्दिनँ, यहाँ त इङ्ग्लिस लेखेको छ अब भनेर क्लिकै नगर्ने, इङ्ग्लिसमा लेखेको पढ्दै नपढ्ने। हेर्नुहोस् तपाईँलाई म धर्मको बाटो सिकाइदिन्छु। तपाईँलाई थाहा छ दान दक्षिणा दिए धर्म लाउँछ होइन। अब तपाईँलाई के गर्नु भने त्यहाँ कुनै एउटा भिडियो मैले हालिदिन्छु, क्लिक गर्नु। अब इङ्ग्लिसमा आउँछ अनि हिन्दी आउँछ। अब हिन्दी जानेको एउटा केटो ल्याउनु, 15 वर्षको 20 वर्षको, त्यसलाई 100 रुपियाँ दिनुहोस्। त्यसलाई 100 रुपियाँ दिएपछि के हुन्छ, तपाईँलाई धर्म लायो, एकातिर धर्म लायो है तपाईँलाई, अर्कातिर तपाईँलाई त्यो यो मैले बुझिनँ, यो बुझाइदियो, यो मान्छेले लेखेको, यो मान्छेले भनेको कुरा ठिक ठिकै छन् है। कि त तपाईँले मैले भनेको त्यो भिडियो अहिले मैले यो भने नि, यो भिडियो नै मन पर्न भएन, योभन्दा अगाडिको अर्को भिडियो तपाईँले क्लिक गरेर हेर्नुहुन्छ त्यो मन पर्न भएन, त्यो मन नपरेपछि परेन परेन तपाईँले हेर्नुहुन्न। तर जसलाई पर हो, परिसकेपछि तपाईँको आँखा खुल्दैन के। तपाईँ के बोल्नुहुन्छ त्यो चाहिँ मन परिछ, तर त्यो मन परेन यहाँ इङ्ग्लिसमा लेखेको छ, अब मैले बुझ्दिनँ भने तपाईँ जानुहुन्छ पाखा है, यो चाहिँ हिन्दीमा लेखेको छ, अब मैले चाहिँ यो हिन्दी बुझ्दिनँ म हेर्दिनँ भनेर हिँड्नुहुन्छ। अनि हिन्दी नबुझ अनि तपाईँ अज्ञानको शिकार हुनुहुन्छ। यो सृष्टि ज्ञानको खेल हो। हेर्नुहोस् तपाईँ जति अज्ञानी भएर जति काम गर्न सक्नुहुन्न नि तपाईँ त्यति नै दुःख पाउने हो। अनि तपाईँले गर्नुहोस् के, 100 रुपियाँ दिनु, 100 रुपियाँले मान्दैन 200 रुपियाँ दिनु, एउटा गरिब केटालाई ल्याउनु, कि त तपाईँको नाति होला, तपाईँको छोरो होला, तपाईँको साथी होला, इष्टमित्र होला। किनभने नेपालीलाई इङ्ग्लिस नजाने भयङ्कर समस्या छ। इन्डियामा इङ्ग्लिस पढाइ हुन्छ, जम्मै बच्चा बच्चा नि इङ्ग्लिस बोल्छन्, सबै बोल्छन्। यहाँ चाहिँ बोर्डिङ पढेका चाहिँ बोल्छन्, स्कुल पढेका बोल्दैनन् है। हिन्दी पनि मुभी हेर्ने चाहिँ बोल्छन्, नत्र अरू बोल्दैनन्। अनि मैले जान्दिनँ है भनेर हिँडेका हुन्छन् के, मैले जान्दिनँ भनेर। त्यही भएर आँखा खोल्नुहोस्, हेर्नुहोस्, अनि 100 दिनुहोस्, नत्र 500 दिनुहोस्। 500 दिए अझै धर्म लाग्यो के भइछ भनेको के तपाईँलाई? तपाईँ 500 दिन नसक्ने हुनुहुन्छ अहिले। कलियुगमा मान्छे यति भ्रष्ट भइछ कि कसैलाई दान दक्षिणा पनि दिँदै दिँदो रहन्छ के। एउटा भिखारी आयो भने भिखारीलाई भिखारी भनेर हेला गर्ने, भिखारी भन्ने शब्द प्रयोगै गर्ने होइन। भिखारी भनेको हेला गरेको अपमान शब्द हो। गरिब भनियो त्यसलाई, दुखी भनियो, दिन दुखी भनियो, असहाय भनियो। कसैलाई अपमान गर्ने अधिकार हुन्न क्या तपाईँलाई। तपाईँले कसैलाई अपमान गर्दा बित्तिकै यहाँनिर ड्याडीले सोचेको थाहा पाउनुहुन्छ। राम्रो सोच्ने, राम्रो बोल्ने, राम्रो गर्ने हो। त्यो थाहा पाउँदा बित्तिकै हिसाब किताब भइहाल्छ। एक थोपा पानीबाट 5000 शङ्खचोटि सोच्नुहुन्छ, कति हिसाब गर्नुहुन्छ होला। हिसाबै हिसाबबाट सृष्टि छ क्या पुरै, हिसाबै हिसाब। न्यायाधीशले 27वटा स्वर्ग बनाएपछि तपाईँको आँखा खुल्दैन क्या। तपाईँको 27वटा स्वर्ग बनाएको किन हो? जसले धेरै पोइन्ट पाउँछ, जसले तपाईँले पैसा थुपार्नुहुन्छ नि, पैसा थुपारेर जसले धेरै थुपार्छ, कर्म जस्तो राम्रो राम्रो गरेर थुपार्छ त्यो माथि माथि जान्छ। जसरी धन सम्पत्ति थुप्रे जस्तो त्यही हो। त्यही भएर 100 दिनु, 500 दिनु है, 500 भन्दा धेरै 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 पर्दैन। दिन त तपाईँलाई दिन मन लाग्यो जति पनि दिनुहोस्, तर पर्दैन क्या। त्यति भएपछि तपाईँको आँखा तपाईँले त्यसले सहयोग गर्छ। हिन्दी जानेको एउटा ल्याउनु, इङ्ग्लिस जानेको ल्याउनु, त्यसले गर्दा तपाईँको कल्याण होस्। त्यसैले जानिनँ भनेर नसुन्नुहोस्।
जानिनु र पछि नहिँड्नुहोस्, किनभने यो 60 वर्षकोले हेर्न सक्छ, 40 वर्षकोले हेर्न सक्छ, 50 वर्षकोले हेर्न सक्छ, हिन्दी नजानेको हेर्न सक्छ, इङ्ग्लिस नजानेको हेर्न सक्छ। त्यसरी उताबाट कसले अब त्यसका फाइदा बेफाइदा भनिदिन्छु मैले फेरि। अब तपाईँले त्यो दान दक्षिणा दिनुभयो, नम्बर 1 मा के भयो, तपाईँलाई धर्मलाई अझ माथि धर्मलाई होइन, नम्बर 1 स्वर्गको त अझै मिल्छ होइन, माथि माथि जाने। अब त्यति 500ले माथिको एउटा स्वर्ग त पुऱ्याउनु हेर्नुहोस्, तपाईँले गर्नुपर्छ। तपाईँले यतातिर भजनै गरेर माया गरेर पाउने हो क्या, फोकटा पाउनेलाई तपाईँले खर्च नै गर्न के पर्यो किन, नम्बर 1 है। नम्बर 2, अब त्यो जानेपछि तपाईँको के हुन्छ भने तपाईँलाई हिम्मत आउँछ, साहस आउँछ है, कुरो बुझ्नुभयो, ज्ञान जस्तो कुरो ए सत्य रहेछ भन्नुभयो, अनि सत्यको बाटोमा हिँड्न थाल्नुहुन्छ, सही रहेछ भन्नुहुन्छ। यतातिर नत्र त्यो हेर्नु भएन, बुझ्नु भएन भने तपाईँ त्यो 500 रुपियाँ दिनका लागि तपाईँले बुझ्दै बुझ्नु भएन, अनि नबुझेपछि तपाईँले बुझ्नु भएन, अनि पत्ताउनु भएन, अनि नपत्तापछि के भयो, तपाईँ अज्ञानको शिकार हुनुभयो। 500 रुपियाँ मात्र अथवा 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, 4 त्यति खर्च गर्दा उतातिर धर्म लाग्छ, अनि यतातिर तपाईँको ऊ भइछ। समाजमा त्यो मान्छेले तपाईँलाई पोजिटिभ देख्छ, तपाईँले जसलाई 500 रुपियाँ दिनुभयो त्यसले त तपाईँको जय जयकार गर्छ नि, त्यसले तपाईँलाई माया गर्न थाल्छ, यो मान्छे राम्रो रहेछ भन्ने थाल्छ, उतापट्टि त्यो पोजिटिभ प्रभाव पर्छ। समाजका अरू मान्छेले देख्यो भने यसले त्यसलाई 500 रुपियाँ दियो भन्छ, अझ खुसी। बरु तपाईँलाई देखाएर दिनु के, तपाईँलाई जय जयकार गरेर मन छ नि सबैको, त्यसलाई त देखाएर दिनु सबैको अगाडि, तपाईँलाई त्यसरी फाइदा हुन्छ, ताकि यसले 500 रुपियाँ फलानालाई देखाएर दिएको हो, यो त मान्छे दयालु रहेछ भन्ने। तपाईँ भ्रमित, सही काम गर्नका लागि सही तरिकाले अवलम्बन गर्नुपर्छ क्या तपाईँले, बुझ्नुभयो नि। तपाईँले आफूले त्यसरी दिनुभयो भने दान दक्षिणा यो धर्म भन्नेको यो विचित्र हुन्छ क्या, तपाईँले अलिकति दिमाग लाएर सोच्नुपर्छ क्या। अधर्म पनि तपाईँले दिमाग लाएर कसरी अधर्म नगर्ने, कसरी अधर्म नगर्ने है, कसरी पाप नगर्ने सोच्नुपर्छ है। धर्म लाउने भने तपाईँले दिमाग लाउनुपर्छ क्या। तपाईँले त्यो 500 रुपियाँ दिएको देख्यो भने तपाईँको नातिले पनि अरूलाई दिन पर्दो रहेछ भन्ने बुझ्छ है। नातिलाई देखाएर दिनुभयो भने समाजका अगाडि देखाउनु, समाजले पनि यसले दिँदो रहेछ भन्छ, तपाईँलाई समाजले इज्जत गर्छ है। है दिँदाखेरि देखाएरै दिए पनि है, अनि दिन पर्दो रहेछ भन्ने भाव सबैमा आउँछ, पोजिटिभ भाव, सकारात्मक भावहरू हुर्किन जान्छ क्या। त्यही भएर राम्रोलाई राम्रो गर्ने हो, नराम्रोलाई नराम्रो गर्ने हो। अनि एनिवे त्यसपछि तपाईँको त्यो ज्ञानबाट तपाईँले त्यो बुझ्नुहुन्छ, बुझेपछि तपाईँमा पोजिटिभ आउँछ, अनि भगवान्प्रति नि माया लाउँछ, भगवान्ले बुझ्नुभएको दिए किताब गएको रहेछ भन्ने बुझ्नुहुन्छ, अनि त्यसपछि सबै धर्मका उद्देश्य एउटै रहेछ भन्ने बुझ्नुहुन्छ। ल फेरि है यता के बुझ्नुहुन्छ भने सबै धर्मको एउटै उद्देश्य रहेछ, भगवान्को माया गर्ने रहेछ है, भगवान् मायालु हुनुहुन्न रहेछ, त्यहाँ चाहिँ गलत लेखेको रहेछ, गलत बुझिएको रहेछ, हामीले त्यो धर्म खतम रहेछ अथवा यस्तो रहेछ उस्तो रहेछ भन्ने बुझ्नुहुन्छ। छर्लङ्ग बुझेपछि अझ माया धेरै बढ्छ, अनि अझ माया धेरै बढ्छ, अझ पूजा प्रशंसा गर्न पाउनुहुन्छ जय जयकार भगवान्को, अनि अझ जय जयकार हो अझै फल खान पाइन्छ। जति माया गरो उति फल हो, जति पूजा गरो उति फल हो, जति जय जयकार हो उति फल हो के। फल खाएको खायो, हामी चाहिँ लिएको ल्यायो, भगवान चाहिँ दिएको दियो। त्यही भएर तपाईँले भगवान्लाई बुझ्नु भएन क्या। तपाईँले भगवान्लाई बुझ्नलाई तपाईँले तपस्या गर्नुपर्छ, तपस्या गरेर मात्र हुन्न, मोक्ष प्राप्ति गर्नुपर्छ, अनि बल्ल बुझ्नुहुन्छ। दिमाग मन्थन गर्नुपर्छ। तपाईँले घर बसेर समय नै छैन तपाईँलाई भगवान्ले यति भीषण आनन्द दिनुभएको छ कि तपाईँले गर्नै खोज्नुहुन्न क्या। समस्या तपाईँको त्यही हो, यति आनन्द दिनुभएछ कि तपाईँले अलिकति केही समय भगवान्लाई नै समर्पण गर्न सक्नुहुन्न क्या। तपाईँमा त्यत्रो अहङ्कार छ के, त्यति घमण्ड छ, अनि त्यति घमण्ड मात्र त्यति तपाईँको त्यति स्वार्थ छ, त्यति लिप्त हुनुहुन्छ के। उही भगवान्ले दिनुभएछ, उही भगवान्लाई 10 मिनट आधी घन्टा खर्च गरेर हजुरको के रहेछ त नि कुराकानी, हजुरको जीवन कस्तो रहेछ भनेर बुझ्न खोज्नुहुन्न क्या। भनेपछि कति अहङ्कारी, कति घमण्ड, कति स्वार्थ, अनि आफ्नै त्यो घाटा फेरि लाउने कसलाई हो, आफैलाई लाउने हो क्या है। तपाईँले भगवान्लाई नबुझ्नु भनेको भगवान्लाई शिकार बनाउने होइन क्या, तपाईँ स्वयं नै शिकार हुनुभएछ। आँखा खोल्नु के, यति भ्रमित भएर नहिँड्नुहोस्, आँखा खोल्नुहोस्। तपाईँ भगवान्सँग घमण्ड गरेर तपाईँको उपाय छैन क्या। तपाईँलाई कल्की अवतार आएर त्राई त्राई भएर तपाईँ मरेर नर्क जानुहुन्छ है। जिसस क्राइस्ट आएर त्राई त्राई के, जिसस क्राइस्ट कल्की अवतार नमस्ते आएर सबैलाई फकाउन आउने हो र अन्त त पापीको अन्त गरेपछि फकाउनै हो है। जसले भगवान्लाई माया गर्छ जिसस क्राइस्ट आउँदाखेरि जिसस क्राइस्टले पुरस्कारै पुरस्कार दिनुहुन्छ है, प्राइजै प्राइज पुरस्कार भन्नको मतलब तिनीहरूलाई फलै फल दिनुहुन्छ जिसस क्राइस्टले, अनि उताबाट भगवान्को फल पाउनुहुन्छ है। माया गर्ने पूजा गर्ने नत्र भने गर्नुहुन्न। अब तपाईँ अब अहङ्कार गरेर के तपाईँको उपाय छैन भने चाहिँ किन घमण्ड भनेको के, म आश्चर्य पर्छु। भगवान्लाई पूजा नगरी तपाईँ स्वर्ग जानुहुन्न के, भगवान्को माया नगरी तपाईँ स्वर्गै जानुहुन्न। अनि के को घमण्ड हो, घमण्ड के को हो भनेको क्या। अब त्यही भएर मैले भनिदिन्छु सबै कुरा, हेरीमा हेर्नुहोस्, त्यही हो। आँखा खोलिन्छु।